Hi everyone, welcome to my YouTube channel. आज चाहिँ मैले भेजहरूको लागि स्पेसल सोयाबिनको तरकारीको रेसिपी लिएर आएकी छु। यो चाहिँ मासुमा जस्तै प्रोटिनले भरिपूर्ण हुन्छ, भेजहरूको लागि एकदमै बेस्ट हुन्छ यो चाहिँ। यदि कोही भेज हुनुहुन्छ भने यो मासुको साटो यो खानुभयो भने चाहिँ मासुमा हुने प्रोटिन यसमा मजा भरिपूर्ण हुन्छ, यो खाँदा एकदमै बेस्ट हुन्छ अनि बनाउन पनि एकदमै सजिलो, खान पनि मिठो हुन्छ। अब यसलाई बनाउन सुरु गरेँ। यसलाई बनाउनको लागि सुरुमा त मैले सोयाबिनै लिएँ। त्यसै गरी सोयाबिन पछि मैले यसलाई ग्रेभी बनाउनको लागि टमाटरलाई काटेर लिएँ। टमाटर मैले 5-6 वटा जति टमाटरलाई काटेर लिएँ यसरी। अनि त्यसै गरी मैले 4-5 वटा मिडियम साइजको प्याजलाई पनि काटेर लिएँ। प्याज र टमाटरको क्वान्टिटी चाहिँ अलिक धेरै हुनुपर्छ हामीलाई, त्यो भयो भने ग्रेभी मजाले बन्छ। अनि मैले चाहिँ यसमा अझ बाक्लो ग्रेभी होस् भनेर मैले यसमा आलु पनि राखेको छु दुईटा बोइल गरेर। यदि तपाईँहरूले आलु नराखिकन खाँदा पनि हुन्छ, सेम हो बनाउने तरिका। त्यसपछि मसलाको लागि मैले जिरा, धनियाँ, अदुवा, लसुन, खुर्सानी अनि लङ सुकमेलहरू लिएँ। यसलाई मैले पिसेर पेस्ट बनाएको छु। अब यसलाई पकाउनको लागि सुरुमा त मैले एउटा कराई बसालेर कराईमा तेल राखेँ। मैले चाहिँ अलिक धेरै क्वान्टिटीमा बनाउन लागेको भएर तेल पनि अलिक धेरै राखेको छु। त्यसपछि मैले सोयाबिनलाई आधी आधी गरेर फ्राई गरेँ। यसलाई चाहिँ हामीले धेरै टाइम फ्राई गर्नुहुन्न, नत्र भने कालो हुन्छ, एकैछिनमा डढ्न सक्छ। त्यसैले यसलाई चाहिँ 1 मिनट जति यसरी रातो रातो बनाएपछि एकैछिनमा डढ्छ। यो लो फ्लेम बनाउनुपर्छ हामीले, यो टाइममा चाहिँ निकाल्नुपर्छ यतिको भएपछि। यसै गरी मैले अर्को लट पनि फेरि फ्राई गर्छु। सुरुमा हाई फ्लेम राखे पनि अन्त्यमा रातो रातो भएपछि लो फ्लेम राख्नुपर्छ, नत्र हामीले निकाल्दा निकाल्दा डढ्छ, एकदमै छिटो डढ्छ। यो चाहिँ डढ्यो भने चाहिँ मिठो हुन्न, तितो हुन्छ। त्यसैले हल्का रातो रातो हुँदा नै निकाल्नुपर्छ। अब यो पनि रातो रातो भइसकेको छ। यसलाई म अब ग्यासको फ्लेम लो बनाएर अब यसलाई म निकालिहाल्छु। सबै सोयाबिनलाई मैले फ्राई गरेर पनि सकिसकेँ। अब चाहिँ यसै प्याजमा मैले अब यसै तेलमा म प्याजलाई फ्राई गर्छु। प्याजलाई पनि राम्रोसँग पकाउनुपर्छ। प्याजलाई मैले यसमै 3-4 मिनट जति राम्रोसँग रातो रातो हुने गरेर फ्राई गरेँ। प्याजलाई यसरी रातो हुने गरेसम्म फ्राई गर्नुपर्छ। यो सोया चङ्क चाहिँ यो एकदमै हेल्दी पनि हो अनि खाना पनि एकदमै मिठो, बनाउन पनि सजिलो भनेको चाहिँ होला तरकारीहरूमा। त्यसपछि प्याज यतिको भइसकेपछि चाहिँ मैले टमाटरलाई राखिदिएँ। अब टमाटर राखेपछि अघि मैले मसला पेस्ट बनाएको मसलालाई पनि राखिदिएँ 3 चम्चा जति। त्यसपछि चाहिँ मैले अब यसलाई लो फ्लेममा राखेर छोपिदिएँ। यस्तो गऱ्यो भने चाहिँ हाम्रो मसला छिटो पाक्छ, अझ टमाटर झन् छिटो पाक्छ। यसरी छोप्यो भने चाहिँ नचलाइकन छोपिदियो भने। मैले 4-5 मिनट जति यसरी लो फ्लेममा छोपेर पकाएपछि हाम्रो टमाटर गलिसकेको छ। अब राम्रोसँग चलाइदिन्छु म यसलाई। अब यसरी नै यसलाई म्याच गर्दै यसरी नै मजाले पकाउनुपर्छ। अब मैले यसलाई एकचोटि राम्रोसँग चलाएपछि मैले बेसार राखिदिएँ आधी चम्चा, त्यसै गरी स्वादअनुसार 1 चम्चा नुन राखिदिएँ। त्यसै गरी रेड चिल्ली पाउडर आधी चम्चा राखिदिएँ, आफूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्दा हुन्छ। त्यसपछि मैले अझ राम्रोसँग टमाटरहरू अझ राम्रोसँग पाकोस् भनेर चलाएँ। टमाटर मसलाहरू चाहिँ राम्रोसँग पाक्नुपर्छ, प्याजहरू चाहिँ मजाले, अनि ग्रेभी राम्रो हुन्छ, खाना पनि मिठो हुन्छ। हामीले 4-5 मिनट चाहिँ मजाले पकाउनुपर्छ यो मसलाहरूलाई, नत्र भने मसला स्मेल आउँछ खाना खाँदा। यसरी डाडुको सहायताले चलाउँदै यसरी मिच्दै पकाउनुपर्छ। अब यतिको भएपछि मैले अब अघि बोइल गरिराखेको आलुलाई पनि राखिदिन्छु। आलु चाहिँ मैले यसरी सानसानो टुक्रा बनाएर राखिदिएँ, अथवा तपाईँहरूले म्यास गरेर मसिनो बनाएर राख्दा पनि हुन्छ, आफूलाई कसरी मनपर्छ त्यसरी नै राख्दा हुन्छ। म चाहिँ अहिले पछि अझ म्यास गर्ने छ यो। अब चाहिँ ग्यासको फ्लेम लो बनाउनु पर्छ, नत्र भने डढ्न सक्छ, मसलाहरू तल टाँसिन सक्छ। हामीले सोयाबिन चाहिँ लास्टमा राख्नुपर्छ, अहिलेतिर राख्नुहुन्न। अहिले अगाडि राख्यो भने चाहिँ अहिले मिठो हुँदैन, लास्टमा राख्यो भने मिठो हुन्छ।
यसरी नै चलाउँदै राख्न पकाउनुपर्छ। मलाई चाहिँ आलु यसरी म्यास गरेर यसको ग्रेभीमा खाना खान मनपर्छ, त्यसरी मैले चाहिँ यसरी म्यास गरेँ। यदि तपाईँहरूलाई आलु यतिकै दाना खान मनपर्छ भने चाहिँ यतिकै छोडिदिँदा पनि हुन्छ। अब यसलाई मैले राम्रोसँग चलाएँ। हाम्रो सबै मसलाहरू आलुहरू सबै राम्रोसँग फ्राई भइसकेको छ, पाकिसकेको छ। अब चाहिँ आफूलाई कतिको ग्रेभी खाने हो कि झोल खाने हो त्यही अनुसार पानी राख्दा हुन्छ। मैले चाहिँ 1 कप पानी राखेँ। पानी धेरै राखे पनि मेरो ग्रेभी मात्रै बनाउँछु म, किनभने सोयाबिनले आफै पानी यत्तिकै सोस्छ। त्यसैले मैले यसलाई 1 कप पानी राखेँ। अब यो पानी अब उम्लिसकेपछि, मजाले पानी उम्लिसकेपछि चाहिँ मैले सोयाबिनलाई राखेँ, अघिको सोयाबिन। अनि हामीले अब अहिले खाने हो भने, झोल खाने हो भने चाहिँ अहिले खानुपर्छ। यतिकै खायो भने ठिक्क हुन्छ यो झोलसँग खानु यतिको झोल हुन्छ। अब एकछिन टाइम लगाएर राख्यो भने चाहिँ यो सबै सोयाबिनले पानी सोस्छ र यो ग्रेभी मात्रै हुन्छ। म चाहिँ यसरी ग्रेभी मात्रै बनाउनु लागेको हो, त्यसैले मैले एकछिन राखेँ 5 मिनट जति यत्तिकै। अनि पाक्यो, मैले 5 मिनट राखेपछि चाहिँ यतिको ग्रेभी भएको छ। मलाई चाहिँ यतिकै मनपर्छ। अब यो खानासँग, चिउरासँग, रोटीसँग अथवा यतिकै जेसँग खाँदा पनि हुन्छ। यसमा चाहिँ एकदमै हाई प्रोटिन हुन्छ। अब हाम्रो सोया चङ्कको तरकारी तयार भइसकेको छ। एकदमै मिठो भएको छ यो। यसरी बनाउन पनि सिम्पल, सजिलो अनि खाना पनि एकदमै मिठो हुन्छ। भेजहरूको लागि एकदमै मिठो हुन्छ। भेजहरूको लागि यस्तै बनाएर खानिदिनु होला, एकदमै मिठो हुन्छ। मैले चाहिँ यसलाई खानासँग खाएँ। तपाईँहरू चिउरा रोटी जेसँग पनि खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ यो खानासँग खाँदा पनि। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching.